नमस्कार, विजडम ट्रेनिङ सेन्टरले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। आज हामी एक्सेल भिडियो सिरिज अन्तर्गत one of the most useful topic लिएर आएका छौँ, यो printing of Excel file. Excel फाइललाई प्रिन्ट गर्ने समयमा हामीलाई धेरै समस्याहरू आउँछन्, जस्तो थुप्रै ग्रिड लाइनहरू दिएको कारणले गर्दा हाम्रो डकुमेन्ट कति हो, कति पेजमा अटाउनु पर्ने हो भन्ने कुरा बेसिक आइडिया नहुन सक्छ। लगायत आज हामी धेरै नै उपयोगी, निकै नै अप्ठ्यारोमा तपाईँलाई प्रिन्ट गर्दा हुने अप्ठ्याराहरू समाधान गर्नेछौँ आज। जस अन्तर्गत केही टपिकहरू हेरौँ, जसमा प्रिन्ट प्रिभ्यू र पेज सेटअपको कुराहरू हुनेछ, print in table, print with table and border, त्यसपछि नेक्स्ट रहनेछ print to PDF file, PDF फाइलमा लगेर प्रिन्ट गर्ने, fit the document in one page, जति ठुलो कन्टेन्ट, जति धेरै कन्टेन्ट भए पनि एउटै पेजमा कसरी अटाउने भन्ने कुरा पनि आज सिक्नेछौँ। त्यसपछि प्रिन्टसँग सम्बन्धित अरू धेरै टपिकहरू आज हाम्रो रहनेछ। आजको बसाइ पक्कै पनि उपयोगी होला। आउनुहोस् अगाडि बढौँ। हामीले यो स्याम्पल फाइल लिएका छौँ। यो स्याम्पल फाइलमा हेरौँ, पहिला यसको प्रिन्ट प्रिभ्यू हेरौँ। यो प्रिन्ट कस्तो आउँदैछ हाम्रो पेज, यो प्रिन्ट कस्तो आउँदैछ भन्ने कुरा हेरौँ। पहिलो नम्बरमा फाइलमा गएर प्रिन्ट भन्नेमा लैजान्छु मैले तपाईँलाई। प्रिन्टमा लैजाँदा यो सबै डकुमेन्ट चाहिँ एउटै पेजमा अटेको छ। अहिले चाहिँ मेरो डकुमेन्ट चाहिँ एउटै पेजमा अटेको छ। यो यसमा हेरौँ, अब हामीले यो प्रिन्ट गर्ने अप्सनहरू यहाँ दिएको छ यो लेफ्ट साइडमा। यसमा यो प्रिन्ट भन्ने अप्सन हामीले यत्तिकै थिच्नु हुँदैन। अब यहाँ हामीले ख्याल गर्नुपर्छ हाम्रो डकुमेन्ट कति प्रिन्ट हुँदैछ, कति के हुँदैछ भन्ने कुरा ख्याल गर्नुपर्छ। म सर्ट सर्ट बताउँछु तपाईँहरूलाई। यो प्रिन्टको आडमा कपिज भनेको छ। यो डकुमेन्टलाई मैले कतिवटा सङ्ख्यामा प्रिन्ट गर्न चाहेको हो, यो कपी मैले यहाँबाट निर्धारण गर्नुपर्छ। 1 2 3 4, how many copies मैले कति प्रिन्ट गर्न चाहेको छु, यो रह्यो पहिलो कुरा। त्यसपछि नेक्स्ट हेरौँ, प्रिन्टर, हामीले कहाँ प्रिन्ट गर्ने त्यो प्रिन्टर चुज गर्नुपर्छ। हामीले कुन प्रिन्टरको थ्रु भएर प्रिन्ट गर्ने हो भन्ने कुरा यो अति महत्त्वपूर्ण रह्यो। दोस्रो महत्त्वपूर्ण कुरा, जसमा हामीले यो प्रिन्टर चुज गर्ने बेलामा हाम्रो कम्प्युटरलाई कुन प्रिन्टरसँग जोडिएको छ, कुन प्रिन्टरको ड्राइभर राखिएको छ, त्यो प्रिन्टरको नै हामीले यहाँबाट चाहिँ प्रिन्ट गर्न सक्छौँ। यदि तपाईँलाई प्रिन्ट गर्न समस्या भइरहेको छ, प्रिन्टर भेटाउनु भएको छैन, प्रिन्टरले प्रिन्ट दिएको छैन भने ख्याल गर्नुहोला तपाईँको डिभाइसमा प्रिन्टरको ड्राइभर छैन। यो प्राविधिकलाई तपाईँले प्राविधिकको सल्लाह लिएर प्रिन्टरको ड्राइभर राख्न लगाउनु होला। यत्तिकै प्रिन्ट भने हुँदैन, हामीले प्रिन्टर राख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ मैले यो DCP brother DCP L2540 DW series भन्ने मसँग यो प्रिन्टर छ, मैले यसलाई चुज गर्न सक्छु। तर अहिले मेरो यो कुनै प्रिन्टरमा जोडिएको छैन यो मेरो डिभाइस, त्यसैले यसले प्रिन्ट भने गर्दैन। यसको लागि हामीले अहिलेलाई तत्कालको लागि हामीले यसमा चाहिँ print to Microsoft, print to PDF भन्नेलाई चुज गर्छौँ। अर्थात् हामीले यो डकुमेन्टलाई प्रिन्ट गर्दा अहिले PDF फर्मेटमा लगेर प्रिन्ट गर्छौँ। यो रह्यो प्रिन्ट टु PDF को कुरा। यो PDF मा प्रिन्ट गर्न मिल्छ। यो डकुमेन्ट PDF save हुन्छ यसो गरेपछि। यसलाई गरी पनि हेरौँ एकचोटि। जस्तो प्रिन्ट भन्ने मैले कमान्ड दिएँ, यसले यो फाइललाई सेभ गर्नको लागि मागेको छ मलाई लोकेसन। म यसलाई डकुमेन्ट डेस्कटपमा नै सेभ गरिदिन्छु। डेस्कटप, यसलाई मैले फाइल भनेर नाम राखिदिएँ, फाइल भनेर राखिदिएँ। डेस्कटपमा यो सेभ हुँदैछ। यस, अब मैले यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने मेरो डकुमेन्ट यस्तो छ। यो डकुमेन्टहरू कोही यहाँ प्रष्ट बुझिएको छ, कतिपय कुराहरू यहाँभित्र लुकेका छन्, कतिपय कुराहरू यहाँ छोपिएका छन्। हामीले सबै डकुमेन्टको सबै कन्टेन्ट देखाउनु पर्यो भने त्यो अवस्थामा हामीले यसलाई के गर्ने भन्ने कुरा हेरौँ। त्यसको लागि हामीले यो सबै डकुमेन्टलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गर्नको लागि यहाँ हेर्नु है, जुम गरेर देखाउँछु। यो लेफ्ट साइडको टपमा सेल एड्रेसको आडमा एउटा ट्रायङ्गल बटन छ यस्तो। यो ट्रायङ्गल बटनमा मैले क्लिक गर्छु र यो सेलको दुईवटा सेलको बिचमा यसरी डबल क्लिक गरिदिन्छु। यसो गर्दा मेरो सबै डकुमेन्ट यसरी आएको छ। सबै डकुमेन्टहरू मेरो फैलिएर त्यो डकुमेन्ट चाहिँ पुरै देखिने गरी आएको छ। यसरी यो डकुमेन्ट आएको छ।
यो डकुमेन्टलाई मैले अब प्रिन्ट गर्न सक्छु। यसो गर्दा मेरो डकुमेन्ट्सहरू छोपिँदैन, कतिपय कन्टेन्टहरू त्यसैमा एउटा सेलमा अर्को सेल खप्टिएर छोपिएको हुन्छ। यसलाई फेरि प्रिन्ट प्रिभ्यू हेरौँ, फाइलमा लगेर प्रिन्टमा लैजान्छु। यसो गर्दा प्रिभ्यू अटोमेटिकल्ली आउँछ र यो मेरो डकुमेन्ट पेजभरि अटेको छ, हेर्नुहोस् है। त्यसपछि हेरौँ, अब यहाँ चाहिँ हामीले सेटिङमा जाउँ। हामी प्रिन्टको सेटिङमा यो प्रिन्ट सेटिङको पहिलो प्यानलमा भनेको छ प्रिन्ट एक्टिभ सिट भनेको छ। यो एक्टिभ सिट भनेको ख्याल गर्नुहोस्, तपाईँले सिटलाई प्रिन्ट गर्दै हुनुहुन्छ कि वर्कबुक। जस्तो हाम्रो एक्सेलमा थुप्रै सिटहरू हुन्छन्, जस्तो अहिले यहाँ मेरो थुप्रै सिटहरू ऱ्याङ्क, कन्डिसन यी लगायतका थुप्रै सिटहरू छन्। यी सबै सिटहरूलाई एकमुष्टमा भन्दा वर्कबुक भन्नुपर्छ हो। हामीले प्रिन्ट गर्ने एउटा सिटलाई हो कि पुरै वर्कबुकलाई नै हो, त्यो डिफाइन गर्नुपर्छ। जस्तो हामीले पुरै वर्कबुकलाई नै प्रिन्ट गर्ने हो भने पनि एकैचोटि गर्न सक्छौँ। जस्तो अहिले हामीले यो एक्टिभ सिटलाई मात्रै गर्ने हो भने एक्टिभ सिट मात्रै चुज गर्छौँ। फाइल, प्रिन्ट, प्रिन्ट active seat भनेको छ, यो प्रिन्ट एक्टिभ सिट नै गर्छौँ हामीले। यसलाई समस्या रहेन। फेरि मैले नेक्स्ट अप्सन देखाउँछु तपाईँहरूलाई। अब मलाई यो प्रिन्टको चाहिँ यो डकुमेन्टको यति मात्रै प्रिन्ट गर्नु पर्यो, यहाँदेखि यहाँसम्म मात्रै यति मात्रै प्रिन्ट गर्नु पर्यो। मैले यतिलाई सिलेक्ट गरेँ। मानौँ मलाई अहिले सपोजको लागि अरू डकुमेन्ट मलाई चाहिँदैन, अथवा यो सुरुबाटै हेरौँ, यहाँबाट प्रिन्ट गरौँ, यति डकुमेन्ट मलाई प्रिन्ट गर्नु पऱ्यो ल भने मैले यो डकुमेन्ट तलको डकुमेन्ट मैले छोडिदिन चाहेँ, यति डकुमेन्ट मात्र मैले प्रिन्ट गर्नु पऱ्यो भने यो अवस्थामा मैले प्रिन्टलाई सिलेक्ट गर्छु, फाइलमा जान्छु, फेरि प्रिन्ट भन्नेमा जान्छु, हो प्रिन्ट भन्नेमा जान्छु। यसमा चाहिँ प्रिन्ट एक्टिभ सिट भनेको ठाउँमा यसमा मैले क्लिक गर्छु र प्रिन्ट सिलेक्सन भन्नेलाई क्लिक गरिदिन्छु। यसो गर्दा सिलेक्टेड भाग मात्रै प्रिन्टको लागि रेडी भएर आएको छ, अरू डकुमेन्ट हराएको छ। यो प्रिन्ट प्रिभ्यूमा हामीले हेर्न सक्छौँ। यो रह्यो प्रिन्ट सेलेक्सनको कुरा। अब म तपाईँलाई अर्को नेक्स्ट देखाउँछु। त्यसको लागि म यो अर्को डकुमेन्टमा जान्छु। यहाँ मसित थुप्रै धेरै डकुमेन्ट एकसाथ यहाँ दिएको छ। यो डकुमेन्टलाई प्रिन्ट गर्नको लागि म तपाईँलाई आइडिया सेयर गर्छु। जस्तो यसलाई अहिले हामीले प्रिन्ट गर्नको लागि प्रिन्ट प्रिभ्यू हेरौँ, फाइलमा लगेर प्रिन्ट भन्नेमा लैजान्छु। यसमा प्रिन्ट सेलेक्सन भनेको ठाउँमा प्रिन्ट एक्टिभ सिट भनेकोमा क्लिक गरौँ हामीले। प्रिन्ट एक्टिभ सिटमा चाहिँ मेरो 44वटा पेज हेर्नुहोस् है, यहाँ म अहिले 8औँ पेजमा छु। यहाँ 44वटा पेजसम्म प्रिन्ट गर्नको लागि मलाई एभाइलेबल छ। यति धेरै प्रिन्ट गर्नुपर्ने छ मैले, मानौँ यति धेरै पेजहरू मैले प्रिन्ट गर्नुपर्ने छ भने यो अवस्थामा हेरौँ, मलाई यो सबै पेज प्रिन्ट गर्नु पर्दैन, मलाई केही पेज मात्रै प्रिन्ट गर्नु पर्यो। जस्तै त्यसको लागि मैले यहाँ पेजेस भनेको छ, पेज 1 देखि 12 सम्म भनेको छ। अब हेर्छु मैले यहाँ पेज 1मा के छ, 2मा के छ, 3मा के छ, 4मा के छ, यसरी हेर्न सक्छु मैले। यो एकचोटि यसलाई यसरी हेरौँ, यसको लेआउट प्रिन्ट लेआउटबाट हेरौँ एक फेर। जस्तो यहाँ पेज गन्दाखेरि यो एक्सेलले कसरी गन्छ भने यो भागमा गन्छ 1, त्यसपछि यता 2 गन्छ, यता 3 गन्छ। यसरी क्रमशः लेफ्ट साइडको पेजहरू गनिसकेपछि यसरी राइट साइडको राइट कोलमको पेजहरू गन्न सुरु गर्छ। यसरी यसमा 44वटा पेजहरू प्रिन्टको लागि तयार छ हामीसँग। अब हामीले हेरौँ फाइलमा फेरि प्रिन्टमा गएर मैले प्रिन्ट गर्न चाहेको डकुमेन्ट पेज 1 देखि 12 सम्म हो भने पेज 1 लेख्छु अनि यहाँ 12 लेख्छु हो, अथवा मैले 20 सम्म गर्न चाहेँ भने पेज 1 देखि 20 सम्म, यसरी पेज 1 देखि 20 सम्म गर्न चाहन्छु। र मैले एउटाभन्दा बढी कपी गर्नु पर्यो भने ख्याल गर्नुहोला, नम्बर अफ कपिज भनेको ठाउँमा माथि कपी भनेको ठाउँमा मानौँ यसलाई मैले 5 कपिज गर्नु पर्यो, यस 5 कपिज गर्नु पर्यो। र मैले यसलाई के गर्छु भने प्रिन्ट गर्दा पेज 1लाई 5चोटि पहिले प्रिन्ट गर्ने पेज 1लाई, त्यसपछि पेज 2लाई 5चोटि प्रिन्ट गर्ने, पेज 3लाई 5चोटि प्रिन्ट गर्ने भन्ने यो कोलेटेड र अनकोलेटेड भन्ने अप्सनमा आउँछ। जस्तो हामीले यो कोलेटेड भनेको पहिला पेज 1 प्रिन्ट हुन्छ, 2 प्रिन्ट हुन्छ, 3 4 5 6 7 8 9 10 यसरी प्रिन्ट हुन्छ र त्यो फेरि दोहोरिएर 5चोटि प्रिन्ट हुन्छ कोलेटेड भन्ने अप्सनमा भने अनकोलेटेड भन्ने अप्सनमा चाहिँ पेज 1 प्रिन्ट हुन्छ, त्यो पनि 5 चोटि प्रिन्ट हुन्छ, पेज 2 5 चोटि प्रिन्ट हुन्छ, पेज 3 5 चोटि प्रिन्ट हुन्छ। यसरी हामीले सिलेक्ट गरिएको 1 देखि 20 सम्मको पेजहरू प्रिन्ट हुन्छ। यो कोलेटेड अनकोलेटेडको कुरो बुझ्नु होला तपाईँहरूले। यसपछि नेक्स्ट हेरौँ ल्यान्डस्केप र पोर्ट्रेट ओरिएन्टेसन। जस्तो मैले नेक्स्ट लगेँ तपाईँहरूलाई, फेरि यो नेक्स्ट डकुमेन्टमा लगेँ। यो डकुमेन्टमा मैले प्रिन्ट गर्न चाहेँ यो डकुमेन्टलाई भने अहिले म प्रिन्ट लेआउटमै जान्छु। यसको यो मेरो डकुमेन्ट एउटा पेजमा मात्रै फिट छ अहिले। जस्तो यसलाई मैले के गर्छु भने फाइलमा गएर प्रिन्टमा जान्छु र यसको ओरिएन्टेसन मलाई चाहिँ ठाडोमा प्रिन्ट गर्नु पऱ्यो। यो अहिले तेर्सोमा छ, मैले यसलाई ठाडोमा प्रिन्ट गर्नु पऱ्यो भने कसरी प्रिन्ट गर्ने भने यसरी प्रिन्ट गर्ने भाग मैले यसरी देखाउन सक्छु हो। यसलाई नो स्केलिङ गरौँ अहिलेलाई हेर्नको लागि। जस्तो यसरी ठाडोमा प्रिन्ट गर्नु पऱ्यो भने मेरो यसरी प्रिन्टेडको ओरिएन्टेसन ल्यान्डस्केप भन्यो भने यसरी तेर्सोमा प्रिन्ट गर्न सक्छु भने, पोर्ट्रेट भन्यो भने यसरी ठाडोमा प्रिन्ट गर्न सक्छु। यो ख्याल गर्नु होला तपाईँको डकुमेन्ट कतातिर धेरै छ, यता लेफ्ट टु राइट धेरै छ कि टप टु बटम धेरै छ, त्यो ख्याल गरेर हामीले पेजको ओरिएन्टेसन यहाँबाट एकैचोटि मिलाउन सक्छौँ। त्यसपछि हेरौँ तपाईँसँग प्रिन्ट गर्ने पेपर कस्तो छ हो। तपाईँले प्रिन्ट गर्नको लागि मोस्टली प्रयोग गर्ने पेपर भनेको A4 paper हो। यदि तपाईँको डकुमेन्ट पहिले लेटर साइजमा मिलेको छ भने तपाईँले A4मा लैजान्छु भन्ने झन्झट नगर्नु होला। त्यो अवस्थामा कतिपय अवस्थामा अप्ठ्यारो पर्न सक्छ। त्यो A4मै मिलिरहेको छ भने A4मै प्रिन्ट गरिदिनु, अथवा लेटर साइजमा छ भने खासै फरक भने पनि पर्दैन। लेटर साइज र A4 साइजमा यो लेटर साइज झन्डै झन्डै A4 size र लेटर साइज उत्रै उत्रै रहन्छ, यसमा खासै फरक भने पर्दैन। फरक पऱ्यो भने चाहिँ हामीले A4 यसलाई मिलाएर A4 बनाउन सक्छौँ। हाम्रो सामान्यतया प्रिन्ट गर्ने पेपर A4 paper नै हुन्छ। यसपछि हेरौँ, जस्तो अहिले मैले प्रिन्ट गर्नको लागि मलाई के दियो भने यो लेफ्ट साइडको मार्जिन टपको मार्जिन छैन, यहाँ मैले केही मार्जिन राख्नुपर्ने भयो, त्यो डकुमेन्टको माथिपट्टि केही लेख्नको लागि मलाई थप ठाउँ चाहियो भने मैले मार्जिन राख्न चाहेँ भने के गर्ने भन्ने कुरा हेरौँ। यसको लागि हामीले यो लास्ट कस्टम मार्जिन सेटिङ भनेको ठाउँमा क्लिक गर्छु मैले। यसमा चाहिँ कस्टम मार्जिन भन्नेमा क्लिक गर्छु, अथवा यहाँ मैले पहिले अलरेडी डिफाइन नर्मल भन्ने छ, एउटा नर्मल डिफाइन गरिदिएँ भने यसरी मार्जिन रहन्छ। हेर्नुहोस् है, यो लेफ्ट साइडमा भन्दा राइट साइडमा यति धेरै मार्जिन देखिएको छ। यस्तो प्रिन्ट हुन्छ यो डकुमेन्ट यो मार्जिन यसरी राख्दा। र हामीले यो मार्जिन मिलाउनु पऱ्यो भने कस्टम मार्जिनमा गएर यसलाई एकदम लिस्ट मार्जिन बनाउँछौँ हामीले। जस्तो यसलाई 0.2 बनाएँ मैले, यसलाई पनि 0.25 बनाएँ। यो हेडरलाई लगभग हटाउँदा हुन्छ, हेडर चाहिँदैन भने यसलाई मैले हटाइदिन्छु। यसलाई 0.2 बनाइदिएँ, यसले अटोमेटिकली 0.25 बनाउँछ अहिले। के गर्ने मैले, ल यसले 0.2 नै सपोर्ट गरेको छ। यसले लेफ्ट टप मार्जिन छोडेको छैन र पेजमा भने यहाँ मार्जिन देखिएको छ। यो मार्जिन देखिएको मार्जिन होइन, हाम्रो डकुमेन्ट नभएर मार्जिन देखिएको हो। यो रह्यो मार्जिनको कुरा, यो पनि ख्याल गर्नु होला। कस्टम मार्जिनमा गएपछि हामीले यसलाई मिलाउनु मिल्छ, सेटिङ यसको मिलाउनु मिल्छ यो मार्जिनमा गएपछि। अब रह्यो one of the most important कुरा चाहिँ अब रहन्छ, यो जति कतिपय प्रिन्ट गर्ने बेलामा यो समस्या के देखिएको छ भने यो दुईवटा पेजमा देखिएको छ, तर हामीलाई यो दुईवटा पेजमा भएको डकुमेन्ट एउटै पेजमा चाहियो भने त्यो अवस्थामा कसरी गर्ने भन्ने कुरा पनि यसमा रहनेछ। जस्तो त्यसको लागि मैले के गर्न सक्छु भने यसलाई अहिले सिलेक्ट गरेर गर्न पनि सक्छु। सिलेक्टेड भागलाई प्रिन्ट गर्नको लागि यतिलाई मैले सिलेक्ट गरेँ, सरी यो यहाँबाट छुट्यो, यहाँसम्म मैले सिलेक्ट गर्छु। यो सिलेक्ट भयो, यो भाग सिलेक्ट भयो। यसलाई मैले फाइलमा जान्छु, प्रिन्ट भन्नेमा जान्छु र यसमा ख्याल गरौँ प्रिन्ट एक्टिभ सिट भनेको ठाउँमा ठिक छ, प्रिन्ट एक्टिभ सिट नै गर्दा हुन्छ, अथवा प्रिन्ट सेलेक्सन गरिदिउँ। सिलेक्सन गरिदियो भने सिलेक्सन भएको भाग प्रिन्टको लागि हामीसँग रेडी हुन्छ। र यो अहिले पोर्ट्रेट भन्ने छ, ठाडोमा छ, यो ठाडोमा गर्दा हाम्रो डकुमेन्ट अट्दैन, यसलाई हामीले ल्यान्डस्केप बनाउँछौँ। यसो गर्दा हाम्रो डकुमेन्टहरू यसमा अट्ने सम्भावना रहन्छ। अझै पनि मेरो डकुमेन्ट चारवटा पेजमा आएको छ, यसरी मेरो अटेको भने छैन, यो डकुमेन्ट अटाउनु पर्ने छ मलाई भने यो अवस्थामा मैले यो नो स्केलिङ ख्याल गर्नु है, यो प्रिन्टरको पेजमा हुन्छ यो नो स्केलिङ भन्ने अप्सन। यसमा नो स्केलिङ भन्ने भित्र fit sheet on one page, fit sheet on one page भन्ने अप्सन छ। यो fit sheet on one page यसो गरिदिएँ मैले भने मेरो डकुमेन्ट सबै डकुमेन्ट एउटै पेजमा फिट भएर आएको छ। यो ख्याल गर्नुहोला। डकुमेन्ट चारवटामा प्रिन्ट हुन्थ्यो अघिको अप्सन मैले प्रयोग गरेको भए। यहाँ चाहिँ के भनेको छ, अरू पनि अप्सन छ, fit all columns in one page, अर्थात् कोलमलाई मात्रै एउटा पेजमा फिट गर्ने भनेर यसरी कोलमलाई मात्रै फिट गर्ने भनेर लेखिदिएँ भने अहिलेलाई चाहिँ मेरो यो सबै डकुमेन्ट एउटै पेजमा फिट भयो। यसो गर्दा कोलमहरू मात्रै फिट हुन्छ एउटा पानामा, रोहरू भने फिट हुँदैन। यो लामो डकुमेन्टको लागि चाहिँ यसरी गर्न सकिन्छ हो। त्यसै गरी fit all rows in one page गरिदिएँ भने मैले यसो गर्दा चाहिँ यो कोलम भने फिट नहुन सक्छ। धेरै लामो कोलमको लागि चाहिँ यो अप्सन चुज गर्न सक्छौँ। र सामान्यतया हामीले एउटा पेजमा डकुमेन्ट प्रिन्ट गर्नुपर्ने डकुमेन्टको लागि चाहिँ हामीले फिट यो नो स्केलिङ भन्ने अप्सनबाट भित्र छिरेर fit sheet on one page यसरी क्लिक गरिदिन्छौँ र यसलाई अब हामीले प्रिन्ट दिन्छौँ। यो सबै प्रिन्ट हामीले हेर्नको लागि, ट्रायल गरेर हेर्नको लागि, कस्तो प्रिन्ट भयो भनेर हेर्नको लागि एउटा यो प्रिभ्यू नै गर्न सक्छौँ। दोस्रो हामीले यो प्रिन्ट भन्ने अप्सनबाट अब मैले यसलाई माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भनेको छ, प्रिन्ट भन्ने अप्सन दिएँ मैले। यो मेरो फाइल चाहिँ वान पेज भनेर लेखेँ मैले। यसरी यो मेरो वान पेजमा सेभ हुन्छ, यो वान पेजमा सेभ हुन्छ। यो सेभ भएको फाइल पनि हेर्छौँ हामीले, दुईवटा फाइल सेभ गरेका छौँ, पिडिएफमा सेभ गरेका छौँ। यो फाइललाई पिडिएफमा हेरौँ हामीले अहिले। जस्तो डेस्कटपमा आइसकेको छ त्यो फाइल मेरो वान पेज भनेर लेखिएको छ, यसलाई हेरौँ। मेरो डकुमेन्ट यसरी पिडिएफमा देखिसकेको छ। यो सबै डकुमेन्ट एउटै पेजमा यसरी अटाएको छ। एउटै पेजलाई हामीले अब यसलाई प्रिन्ट गरेर राख्न सक्छौँ, A4 साइजमा प्रिन्ट गरेर राख्न सक्छौँ। अर्को हामीले सुरुमा सेभ गरेको फाइल पनि यसमा देखिएको छ। यसरी हामीले प्रिन्ट गरेको फाइललाई पिडिएफमा पनि सेभ गरेर राख्न सक्छौँ र यो ख्याल गर्नुहोला। र हामीले एउटा कुरो ख्याल गर्नुपर्ने कुरा के हो भने कहिलेकाहीँ हाम्रो यो पेजमा टेबल आउँदैन। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो पेजमा टेबल आउँदैन। त्यस्तो अवस्थामा हामीले टेबल नै नभए तापनि यसमा यो डकुमेन्टलाई मैले सिलेक्ट गरेँ। यसको लागि चाहिँ मैले यो होम ट्याबमा फन्ट भन्ने ट्याबमा यसरी बोर्डर भन्ने अप्सन छ। यो बोर्डरमा नो बोर्डर गरिदिएँ भने अहिले मेरो डकुमेन्ट यस्तो हुन्छ, बिना बोर्डरको यो ग्रिड लाइनहरू मात्रै देखिएको छ। यसको प्रिन्ट प्रिभ्यू हेरौँ, फाइलमा लगेर प्रिन्ट हेरौँ। यो प्रिन्ट सेलेक्सनलाई मैले प्रिन्ट एक्टिभ सिट गरिदिन्छु। यसो गर्दा मेरो बोर्डर लाइन बिनाको यस्तो खालको कन्टेन्ट आउँछ। यो अवस्थामा मैले ख्याल गर्नुपर्ने हुन्छ। यस्तो आएको अवस्थामा मैले यो डकुमेन्टलाई सिलेक्ट गरेर यो होम ट्याबमा फन्टभन्दा माथिपट्टि सानो यो फन्ट भन्ने रिबनको माथिपट्टि बोर्डर भन्ने अप्सन छ। यसको ड्रप डाउन एरोबाट मैले यसरी अल बोर्डर गरिदिएँ भने यो सबैमा बोर्डर देखा पर्छ र प्रिन्ट गर्दा पनि बोर्डर देखा पर्छ। फाइलमा लगेर मैले प्रिन्ट प्रिभ्यू गरेर देखाएँ, यसरी बोर्डर देखिएर आउँछ। यसरी प्रिन्ट सम्बन्धी यी विविध कुराहरू आज हामीले गऱ्यौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गर्न, सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Have a nice day. सम्पूर्णमा नमस्कार।